सुन्नुभयो शौनकादि ऋषि प्रणाली। अब यो श्रीमद् भागवत महापुराणको अहिलेकन षष्ठ स्कन्धको पहिलो अध्याय। अब राजा परीक्षितले साह्रै संवेदनशीलबाट प्रश्न गर्नुभयो, म त साह्रै आत्तिएँ नि प्रभु, हजुरले भन्नुभयो अन्याय गर्ने नरकमा जान्छन्, अन्यायदेखि बाहेक त केही गरेकै छैन, अत्याचार पनि गरेकै हो राजा परीक्षित भन्नुहुन्छ, भ्रष्टाचार पनि गरेकै हो, घुसखोरी तस्करी पनि गरेकै हो, चोरी जारी पैठारी सारा मैले गरेको हो, गर्न हुँदैन भन्ने कुरा सारा गरिसकेकै हो, असल काम त गर्नै भ्या छैन, खराब खराबमा समय सारा बित्यो, धर्म अर्थ काम मोक्षको स्रोत साधन मैले जुटाएको छैन प्रभु, सारा जीवनमा ठुलो घाटा पारे के अरे मैले, म त नरक जाने भयो, अब नरकबाट उद्धार हुने सत् उपाय र सत्य कर्तव्य के हो ईश्वर, यो आज्ञा गरी बक्सोस् भनेर सोद्धा लौ त महाराज, अब नरकबाट उद्धार हुनेको सबत नियमहरू यहाँलाई म बताउँछु, सुन्नुहोस्। नरकबाट उद्धार हुनका लागि एउटा अजामिल नाम गरेको ब्राह्मण थियो, अघि जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो सम्म पनि नभन्ने, हरिको नाममा हरियो सम्म पनि नभन्ने, अह कहिल्यै जप पूजापाठ ध्यान मनन कीर्तन त जहाँसुकै जाओस्, हरिको नाममा हरियो सम्म पनि नभन्ने, त्यस्तो बेकुफ थियो, त्यस्तो अपराध थियो। मर्ने बेला भयो, सबै गाउँले मिले यो त साह्रै पापी पो भयो, तैपनि भगवानको नाम जप्छ कि त्यसको कान्छो छोरालाई नारायण भनेर नाम राखिदिउँ न भनेर गाउँले सारा मिलेर नारायण भनेर कान्छो छोरालाई नाम राखिदिए। कान्छो छोरालाई नारायण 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 भनेर सारा सम्पूर्ण जनहरू भन्ने, ऊ चाहिँ कान्छो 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 हो कान्छा भन्ने, त्यस्तो हरामी। नारायण भनेपछि त प्रभुको नाम परिहाल्यो। हरामी जाबी फिर्ने, शिकार खेल्ने ब्राह्मणको छोरो, जप ध्यान पूजापाठ केही छैन, मन पर्दै गरेको छ, नचाहिँदो कुरा खाएको छ, सबलाई दुःख दिएको छ, तकलिफ दिएको छ, अन्य प्रकारबाट समाजमा वितृष्णा फैलाएको छ, पूजनीय पिताजीलाई माताजीलाई दण्ड दिएको छ, यस्तो अपराधजन्य कार्यक्रममा लागेको हुनाले त्यसलाई कतैबाट बाटो भएन, त्यसलाई खाना लाउन कुनै आपत्ति, सधैँ शिकार खेले पायो नभए मुखा दान नपर्ने। यस्ता किसिमले जब दिनचर्या बिताउँदै बिताउँदै जाँदा एक दिन के भएछ भनेदेखि बसिरहेको थिए महाराज, मर्ने बेला भयो। मर्ने बेला भइसकेपछि सारा जनहरू जसका पनि जब यस किसिमबाट बोलाउन जाने चलन छ नि मर्ने बेला भनेर बोलाउन गएछन्। बोलाउन गएको अब सबैजनाले हरिको नाम जप्नुहोस् भन्छन्, अह मान्दैन। साह्रै बर्बाद भयो र हरियो कुरो देखाउने अँ भएर हरियो कुरो देखाएछन्। यसको रङ कस्तो छ ल भन्नुहोस् त भन्दा हरियो छ भनौँ भने हरिको नाम पर्ने भएको कारणले काँचो छ भन्यो, तै पनि भनेन। त्यस्तो अलिअलि हो र काँचो हो भन, हरियो हो भने भन, काँचो भन। हाम्रो यहाँका जतिकै नि होइन, हाम्रो यहाँका त रिस उठिए बेला हरि हरि त भन्ला नि, हरि हरि मलाई कहाँ भन्ने गरेको छ? ए के के भन्ने गरेको छ सोध्ने बेला? ल त ल ल भइगयो भयो, सबै कुरा नभनौँ। महाराज परीक्षितलाई ल अब त्यहाँदेखि उपरान्तका लागि हस्त भनेर परमात्माको प्रार्थना भयो। हरिको नाम सङ्कीर्तन प्रार्थना जब गरिराखेका थिए सबै, ऊ चाहिँ अह भन्दैन, हरिको नाम जप भन्दैन, रङ हरियो देखाउँदा भन्दैन, त्यस्तो अपराधी मर्ने बेला भयो। यमराजका दूतले चारैपट्टिबाट छेके, लामा लामा नङ पालिएको, माथि कपाल सर्लक्क पालेको, भयङ्कर डर लाग्दै यमराजका दूतहरूले चारैपट्टि छेकेर के भन्न लागे भनेदेखि आए अब पापा कसेर लिएर जाने बेला भएको थियो। यमराजका दूतहरूले त्यस्तो प्रकारले छेकेको देख्दाखेरिमा आफ्नो कान्छो छोरो आफ्नो अगाडि धुरु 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 रहेको देखिसकेपछि माया लाग्यो, भन्न लाग्यो, बडा भयङ्कर जनहरू आई घेरिरहेछन् भए खुब जनाए, कान्छो डरायो कि ती त देखि बाबु हे पुत्र नारायण आओ आओ। यति हो भनेको।
बडा भयङ्कर जनहरू आई घेरिरहेछन् भए खुब जनाए, कामछौ डरायो कि ती त देखि बाबु, हे पुत्र नारायण आऊ, हे नारायण तिमी मेरो पासमा आऊ भनेर झुकिएर भनिदिएछ। अनि विष्णुका दूतहरूले यो त हाम्रो हो भन्न आए। अनि जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई वैकुण्ठ लैजाने भन्छन् यमराजका दूतहरू। मर्ने बेलामा नारायणको नाम जप्यो त अनि कहाँ लैजाने त नि? पर्यो कीर्तिघम सङ्ग्राम। लान्छु भन्ने वैकुण्ठ विष्णुका दूत, हामी यमलोक लान्छौँ भन्ने विष्णुका दूत। कीर्तिघम सङ्ग्राम पर्दै जाँदा यसलाई वैकुण्ठ लान सक्यौ भने तिमीहरूको पाउ दाब्ने दास बनाउला भनेछन् यमराजका दूतहरूले। यसलाई वैकुण्ठ नलैकन यमलोक लान सक्यौ भने तिमीहरूको पाउ दाब्ने दास बनाउला भनेछन् विष्णुका दूतहरूले। अब यसको मुद्दाको फैसला दिनेवाला श्रीमान न्यायाधीश साहेबको भन्दा तिम्रै यमराज कसले दिन्छ नि? अनि यमराजका पासमा गएर महाराज यमराज भनेर बिन्ती गरे। हजुर भनिसकेपछि अब तपाईँसँग हामी त जब जब एउटा गुनासो गर्न आएको सरकार भने के कुरो लाएको पगडी लाउनुहोस्, यो मैले दिएँ टक्राएँ, अबबाट हामी कुनै काम कहिल्यै गर्दैनौँ, हामी न्याय सङ्गतमा बस्दैनौँ। जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई त वैकुण्ठ धाम विष्णुका दूतहरूले लाने रे, हाम्रो के काम भयो र प्रभु भनेर सोधे। अनि विष्णुका दूतहरूले वैकुण्ठलाई यमराजका दूतहरूले लान आँटेकोलाई वैकुण्ठ लाने भन्ने कुरा त चाहन्छु कुरो होइन, वैकुण्ठ त्यति सस्तो छैन बाबु हो, केही रहस्य होला नि त भन्दा मर्ने बेलामा जब हामीलाई देखेर नारायण भन्यो भनेर रे भने हो त, मर्ने बेलामा नारायण भन्नेवाला त वैकुण्ठ जान्छ भनिदिनु भयो यमराजले। जानी जानी हो र हाम्रो डरले कान्छो छोरालाई बोलाएको पो त भनेपछि आगाले जानी जानी छोए पनि पोल्छ, नजानिकन छोए पनि पोल्छ, बस त्यही हो। आगाले जानी जानी छोयो भनेर बेसरी पोल्ने, जब यस किसिमबाट जब बिस्तारै जब नजानिकन छोयो भनेर बिस्तारै पोल्ने त हुँदैन नि त, जानी जानी छोयो भने पोल्छ च्यासै, नजानिकन छोयो भने पोल्छ। त्यस्तै भगवान्को नाम पनि जानी जानी जपे पनि ठिक छ, नजानिकन जपे पनि ठिक छ, छोडिदेऊ अब भनेपछि हामीहरू त तिनीहरूको दाब पाउ दाब्ने दास बन्छौँ भनेका छौँ। के गर्ने भन्दाखेरि हेरे यमराजका दूतहरू, अहिलेसम्म मैले त वैकुण्ठ पाएको छैन, तिमीहरू यमलोकमा गएर र यस्ता कारणबाट भगवानको चरण सेवामा बिन्ती गर्नु पर्नाका लागि वैकुण्ठ धाम जान पाउँछौ भने मेरो मरी मसान प्रेतात्माहरूको सङ्गत किन गर्छौ, तँ जाऊ अहिले, धन्य हो महाराजको जय होस् भनेर विष्णुका दूतहरूलाई गएर तपाईँहरूकै हो रे भनेपछि ठिक छ, हाम्रो हो नै हो, हामी वैकुण्ठ लान्छौँ भनेर हरिद्वारमा ल्याएर मन्त्र पढाएर सत्सङ्गको प्रभावबाट मुक्ति बनाउनु भयो। हामी पनि वैकुण्ठ धाम नै जान्छौँ भनेर भनेका थिए विष्णुका दूतहरूले। तिमीहरू जस्ता प्रेतात्माहरूलाई जब लान अधिकार छैन भनेर छोडिदिनु भयो। र अनि फेरि यमलोकमा नै यमराजका दूतहरू फर्के। विष्णुका दूतहरू नाचगान कीर्तन मनन भजन गर्दै वैकुण्ठ वास प्रस्थान भयो। मर्ने बेलामा नारायण भन्नेवाला त वैकुण्ठ गयो भने तपाईँ त मर्ने बेलामा यतिको ठुलो ग्रन्थ श्रीमद् भागवत महामन्त्र पढ्दै हुनुहुन्छ, के बाधा पर्ला महाराज? तपाईँको जीवन मुक्ति हुन्छ, यसमा शङ्का छैन भनेर राजा परीक्षितलाई सुखदेवले बताउनु भयो। अब अजामिल ब्राह्मण केवल नारायण भनेकै आधारले गएको हो त वैकुण्ठ धाम? एउटा रहस्य छ, बुझिरहनु। अब के भएछ भनेदेखि त्यो साह्रै पापी निस्किएछ क्या त्यो अजामिल, होइन यो त साह्रै पापी भयो, यसको घरमा आज जानु पर्यो भनेर स्वयं नारायण सवारी भएछ। साँझ परेको थियो, भगवान्ले गएर टक्क बस्नुभयो खाटमा। अनि त्यसकी पत्नीले भनी तपाईँ को हो भने म त बास माग्न आएको जोगी हुँ भन्नुभयो प्रभुले। बास त बस्नुहोस्, तर मेरो पतिले पाउन सहँदैनन्, मेरो पतिको नाम अजामिल हो, मेरो पति त जब पाउन देख्न साथ झ्वाप्पै जान्छन् ए मार्नेलाई, त्यस्ता पो छन् हाम्रो बुढा त। त्यसो भए त एक छाक भातका लागि ज्यानै त कहाँ फाल्ने त नि, जान्छु अन्त्य। जान लाग्नु भएको थियो, नजान्नुहोस्, एउटा कुरा भनेपछि ज्यान बाँच्छ भने त्यो दासीले के भनेपछि बाँच्छ भन्दाखेरि अब अरू कुरा केही भन्नु पर्दैन, म तपाईँको ससुराली गामले हुँ हजुर भन्नुहोस्, केही पनि गर्दैनन् हाम्रा बुढाले भने। किन ससुराली गामले भनेपछि केही गर्दैनन् भन्दा श्रीमती मन परेपछि ससुराली मन पर्छ, श्रीमती मन परेको छ भने ससुराली हाम्री सासू हाम्रो परिवार हाम्रो कता न कता कस्तो छ हाम्रो सासूको हात। यदि श्रीमती मन परेको छैन भनेदेखि तेरी आमा जगल्टी गति छ तेरी राचेनी जति भन्नु है। र त्यसै कारणले ए त्यसो अब त्यसो भनेदेखि ल अब ज्वाइँ भन्नै पर्ला, अब के बाजियालाई बसिरहनु भएको थियो भगवान्। टक्क उताबाट अजामिल ब्राह्मण आयो।
आए को होस् मेरो कोठा माने खाटमा बस्ने भन्यो, म हुँ ज्वाइँ साहेब भन्नुभयो। मर्नभन्दा बौलाउनेको के होइन त नि हो, यो हाम्रो तिम्रो उतै माइतीको हो भन्दा हो। यसै कारणले आज ल ठिकै छ, यसका लागि सुरक्षा नै भयो, अब आइन्दाका लागि यो विवाद हुँदैन। तर मैले एउटा कुरा भने, तिमी मेरो जब यस किसिमबाट आश्रय लियौ, ठिक छ बस भनेर बसिसकेपछि भोलिपल्ट 84 व्यञ्जन खुवाएर शुश्रूषण सेवा र सद्भाव गरेर सम्मान गारदले स्वागत गरेर पठाइदिन्। ओहो हेर, तिम्रो पतिलाई छलेर मलाई पाहुनाको आतिथ्य देवो भव, यो अत्यन्त प्यार गर्यौ, त्यसै कारणले तिमीलाई म वरदान दिन्छु, जे इच्छा लाग्छ माग भन्दा के वरदान दिउँ प्रभु, अरू कुरा मलाई केही चाहिँदैन, म माथि हजुरको दया भाव छ भनेदेखि एउटै कुराको उपाय भन्नु। के कुरा भनिकन सोद्धाखेरिमा सबै प्रकारको कामना पूर्ण भएको छ, एउटा मलाई उपाय भन्नु। के कुरा बताउनु, हजुरलाई मेरो बिन्ती छ। के बिन्ती, के गए भनेर सोद्धाखेरिमा अब हजुर जस्तै गुणी र ज्ञानी पुत्र पाम भनिने बास दिएको भरमा, ल मै जस्तो त संसारमा कोही छैन, तिम्रो छोरो मै भएर जन्मन्छु भनेर ठ्याक्कै जन्मिहाल्नुभयो भगवान्। उनी नारायण जन्मिया थिए र पो मर्ने बेलामा नारायण भन्दाखेरिमा तरेर गएको त नि, नत्र नारायणका बाबु जति सबै उकालो लगाइहाल्थे नि है। तर तैपनि फेरि छोरा नाम छोरीको नाम राम्रै राख्नुपर्छ भनेको थियो। अघि अघि जब छोरा नाम नारायण, वासुदेव, हरि, दामोदर, श्रीधर, गोपिका वल्लभ, शिव, राम, कृष्ण यस्तो राख्ने गरेका थियो। छोरीको नाम लक्ष्मी, सरस्वती, भगवती, सावित्री है, यस्ता यस्ता राख्ने गरेका थियो। अहिले हाल त ए त्यस्तो नाम राखेपछि इज्जत जान्छ भनेर छोरा नाम रिजन, भिजन, सिजन, छोरीको नाम उस्मिता, सुस्मिता, लुस्मिता, कहीँ नभएका। र त्यसै कारणले यस्ता प्रकारबाट भगवानको नाम राख्दाखेरिमा के इज्जत गयो त नि आफ्नो। ऋषेश्वर शौनकादिलाई पौराणिक सुत नैमिषारण्य क्षेत्रमा कथाबाट सम्बोधन गर्दै हुनुहुन्छ र आखिरमा नारायणको नाम नै उत्तम हो, नारायणलाई कहिले नबिर्सनु। नारायण नारायण भज प्राणी, नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायणको नाम सङ्कीर्तन उत्तम महाराज परीक्षित। यस प्रकारबाट यिनै कुरालाई मध्यनजर राखेर राजा परीक्षितलाई शुकदेव स्वामीले प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्
प्रमेमा कथम सोपितराधेसमा कवितां सोपितमा अनुरूपमभिज्ञाय अहो सर्ग करिष्यत श्रीशुकवाच सन्निसम्य हरे सदम तदुपादिमणि क्षेत्रं यथा नादे निर्वाणम।
कृष्ण हरे राधे नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज
परीक्षित, श्रीमद् भागवत महापुराणान्तर्गत अहिले षष्ठ स्कन्धमा दक्ष प्रजापतिले छोरी ज्यादै अलक्षिणा रहेछन्, छोरा सृष्टि गर्नु पर्यो भन्ने अठोट गरेछन्। छोरी साह्रै अलक्षिणा भई अघि छोरी सृष्टि गरेको पतिलाई बोलाएर ज्यानै टिपाई सतीदेवीले, यो अलक्षिणाको खलक सृष्टि नै गर्दिन, अब असल छोरा छन् छोरा सृष्टि गर्छु भनेर छोरा सृष्टि गर्न सुरु गरे। छोरा सृष्टि गर्दै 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 जाँदाखेरिमा अहिले आमर्षण नाम गरेको तीर्थमा हंसगुह्य भन्ने स्तोत्र पाठ गरेर ध्यान गरेर छोरो जन्माएको। त्यो छोरा जम्मा कति कस्ता किसिमका छोरा जन्मिए भनेदेखि सबलासो जाऊ बाबु तीर्थाटन गर, जब सृष्टिको अगुवाई गर भनेर पठाउनु भएको थियो। बेच बाटोमा गएर त्यस्तो काम नगर बाबु हो, तिमीहरू मै जस्तो जोगी भएर बस, जोगी भयो भने बडो आनन्द हुन्छ राजन। त्यस कारणबाट तिमीहरू लोहोदारी मही पासे पुमान बद्धो विमुचते पुत्रदारो मही पासे मुचते न कदाचन। साङ्लाको बन्धनमा परेको पिँजडाको सुगा उम्केर जान सक्ला, परिवार बन्धुवर्गादिमा घेरिएको व्यक्ति उम्केर जान नसक्ने हुनाको कारणले म जस्तो योगी अभ्यासमा लाग भनेर भनिदिनु भएछ। राम्रो कुरा बतायो, अब त्यही काम गर्छु भनेर नभन्दै त्यही काम गर्न गएछन्। अनि दोस्रो पटकका लागि फेरि सृष्टि गर्न भनेर पठाएको। दोस्रो पटकका छोरा सृष्टि गर्न पठाउँदा नारदले के भन्नुभयो भने पृथ्वीको माझ पत्ता नलागेसम्मका लागि सृष्टि गर्न औचित्य छैन, यस कारणबाट पृथ्वीको माझ पत्ता लगाऊ भनेर पठाएको। आखिरमा पृथ्वीको माझ पत्ता लगाउन गएको। पृथ्वी आफू जहाँ गोलाकार वस्तुको जहाँ टेको तिनी माझ हुन्थ्यो। नापत्ता कहाँ गए कहाँ गए, संसार सारा सम्पूर्ण भ्रमण गरे, केही लागेन। अनि ती पनि दुई पटकका छोरा जङ्गलमा गइसकेपछि नारदलाई दक्षले गएर श्राप दिनुभयो, हेर नारद, तिमी योगी भएर लोकलाई योगी बनाउने कोसिस गरेको हुनाले आजबाट गृहस्थी धर्मको अगाडि तिमी टिक्न नसक्ने भएस। गृहस्थीका अगाडि तिमी नबस्नु। गृहस्थीको घडीमा घरमा 48 मिनटदेखि 49 मिनट बस्नु परेको खण्डमा त्यसमा 2 घडी हुन्छ, त्यहाँभन्दा बढी बस्नु परेको खण्डमा तिम्रो शिर फुटी मर्नु परोस् भन्ने श्राप पर्यो। यसैले गर्दाखेरिमा 48 मिनटदेखि 49 मिनट बस्न नपर्ने नपाउने प्रकारको प्रावधान हुन गयो महाराज, यो भयो। यसैले गर्दाखेरिमा सबै प्रकारको प्रकरणलाई यहाँहरूलाई म निवेदन गर्छु। अब यसदेखि पछाडिबाट सबै प्रकारको नीतिगत सिद्धान्तलाई यहाँहरूलाई म प्रमाण गर्दछु। सुन्नुहोस् महाराज, कोही कसैले पनि यो काम नगर्नु। अपराध जन्यमा गृहस्थीको जब बरखिलाफ गरेको कारणले नारदलाई त्यो श्राप पर्यो र अहिलेसम्म नारद त्यही काम गर्दै हिँड्नु भएको छ। अब त्यसै कारणले गर्दा अब दक्षको छोरा सृष्टि गर्नु त जहाँसुकै जाओस्, अब छोरी सृष्टि गर्छु, अब अलक्षिणा भनेर मैले छोरा सृष्टि गर्छु भनेको छोरा झन् बदमासका घन्टा, बरु छोरी नै जाति। कहिले कहिले कोसेली त ल्याउँछन् उताबाट बाबुआमालाई, उताबाट एक प्लेट ल्यायो भने यताबाट 3 डोको लानलाई है, कसो हो त्यही गर्ने गरिएको छ। यस कारणले गर्दाखेरि म महाराज परीक्षित लौ त भइगयो भनेर अब छोरीलाई बढी आमाले माया गर्छन् क्या, बाउ त जब ठिकै नै हो, आमा चाहिँ बढी माया गर्छन्। छोरीलाई बढी दिने चलन छ आमाबाट। ल लौ भन्नु, त्यो छोरी घर जाने दिन भाउजू पनि नहोस्, दाजु पनि नहोस्, बाउ पनि नहोस् है। छोरी चाहिँ आमा चाहिँ खाँदैको खाँदै गर्छ, हो कि होइन? हजुरको पनि त्यस्तै हो। लौ त ल भइगयो नभयो। यही कारणले गर्दाखेरिमा ल लैजाऊ भनेर सारा सम्पूर्ण प्रकारको सामग्री प्रदान गरे महाराज। अनि छोरी जब यस किसिमबाट सृष्टि गर्नु पर्यो भनेर दक्ष नाम गरेको राजा थिए है अहिले, अघि दक्ष प्रजापति, अहिले दक्ष राजा भएर जम्मा 60वटी छोरी सृष्टि गरे। कस कसलाई दिने 60वटी छोरी? धेरै भयो। एउटैलाई 27वटा दिएछन्। लौ जा, लिन जान नि सजिलो, पुऱ्याउन जान नि सजिलो, तिहाना र तिजा। र त्यसपछिबाट ज्वाइँ पनि एउटा मानिदियो ढुक्क, एउटालाई टिको लाएर दियो फुरुक्कै उयो। एउटैलाई 27वटा। ल ज्वाइँ 27वटाको एकै रुपियाँ लैजानुहोस् भने 27 रुपियाँ पाउनु हुने भयो नि त मलाई त। यस कारणले 27वटी छोरीको नाम अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा आदि गरेका 27 नक्षत्र चन्द्रमाका पत्नी भए है त। यसरी बुझ्नु। 13वटा कश्यप प्रजापतिलाई कुन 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 दिति, अदिति, दनु, कारा, घोरा, सीमिता, बलिष्ठ, कद्रु आदि। यस्ता कारणबाट अर्को जब 10वटा धर्मलाई मूर्ति आदि 50वटा सकिए। अनि त्यहाँदेखि प्रान्तका लागि कृशासोलाई 2, तार्सेलाई 2, अङ्गिरालाई 2, भूतलाई 4 गरिकन 60वटी छोरी यस्ता प्रकारबाट विभाजन गरेर दक्ष प्रजापतिका छोरी 60वटीको प्रभावबाट पृथक पृथक यो स्वयम्भू मन्वन्तर पछाडिबाट यो कल्पको सृष्टिको प्रारम्भ चल्यो भनिकन राजा परीक्षितलाई शुकदेव प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
ओम नमो भगवते वासुदेवाय। श्री शुकवाच तत प्राचेत।
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमद् भागवतको षष्ठ स्कन्धको छैटौं अध्यायको बीचबाट राजा परीक्षितलाई शुकदेव स्वामीबाट सम्बोधन गर्नुभएको छ। सरकार, अब तपाईँ के सुन्ने इच्छा छ भनिकन सोधिएको खण्डमा यहाँले मलाई बताउनुभयो दक्ष राजाको सन्तानोत्पादनको वर्णन। दक्ष प्रजापतिले सन्तानोत्पादन गर्दाखेरि उनीहरूबाट भएको सन्तानोत्पादनको लक्षणहरू प्रस्तुत भएको छ। अब त्यहाँदेखि उपरान्त दक्षको सन्तानबाट दितिका वंशमा दनुको उत्पादन भएको छ। दनुको वंशमा रोचना नामको कन्या पैदा भएकी छन्। ती कन्यालाई त्वष्टाले विवाह गर्नुभएको छ। ऋषि त्वष्टाबाट विश्वरूपको महान प्रतापी सुपुत्रको पैदा भयो। यी सुपुत्र पैदा हुनुका मूल कारण के हो, आज्ञा होस् भनेर सोधिएको खण्डमा सरकार यसको वर्णनमा बताउँछु, सुन्नुहोस्। यी त्वष्टा ऋषिका छोरा विश्वरूप महान प्रतापी थिए। सब ध्यानमा पूर्ण हुने ज्ञानमा पूर्ण भएको महाराज हुनुहुन्थ्यो। त यिनलाई एक दिन इन्द्र महाराजले पण्डित पदमा लगेर नियुक्ति गर्नुभएको छ स्वर्गमा। कसरी? बृहस्पतिको अपमान भयो। बृहस्पतिको अपमान भएपछि उहाँले आफ्नो दरबारबाट, आफ्नो कक्षबाट उहाँ उठेर आफ्नो मार्ग लिएर जानुभयो। यो मार्ग लिएर गइसकेपछि बडा चिन्ता लाग्यो, बडो आश्चर्य लाग्यो, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, बडा शङ्का लाग्यो। र शङ्काको दूर गर्नको खातिर अब यो समस्याको समाधान पक्षको लागि के गरौँ, कहाँ जाउँ, के गरौँ, के गरौँ भन्दा भन्दै अन्तमा गएर उहाँले यस किसिमबाट अतिशय युक्ति कष्टको जवाबदायक भएको कारणले बृहस्पति आफ्नो घरबाट निस्केर जङ्गल जानुभयो। किनभने आफ्नो गुरुलाई चेलाबाट अपमान भएको बेहोरा जाहेर भयो। किनभने इन्द्र महाराजको इन्द्र सभा सदनमा धेरै ऋषि महर्षिहरूको जमघट थियो, तर इन्द्र महाराजको दरबारमा स्वयं बृहस्पति नबोलाए पनि जाँदाखेरिमा उहाँले सम्मान गरिदिनु भएन, मर्यादाको हनन गरिदिनु भयो। संसारमा सबैभन्दा ठुलो नोक्सानी हुन्छ मानहानि। त्यसैले मानहानिको कारणले उहाँ निक्लनुभयो। त्यो निक्लिएको कारणले बडो कष्ट भयो उहाँलाई, बडो समस्या भयो, कहाँ जाउँ कहाँ जाउँ, लुक्दिन्छु। बृहस्पति लुक्नुभयो। त्यति बेलाको राजदरबारको सम्पूर्ण राजकाज सम्बन्धी माहौल चलाउनेवाला अब को भयो भने त्यहाँको राष्ट्रको प्रमुख, राष्ट्रको हैसियतमा को आयो? महाराज इन्द्र त हुँदै हुनुहुन्थ्यो, अब पण्डित त एउटा चाहियो। अब त्यसपछिबाट उहाँलाई को ल्याउने, बडो कष्ट पर्यो, कहीँबाट ल्याउन सक्नु भएन। र चिन्ताजनक विश्वरूपको 3 शिर छ रे, यिनी त्वष्टाका छोरा छन् रे, यिनलाई बोलाउनका लागि जाउँ भनेर जब जाँदा भए 8वटा प्रजापतिहरू पनि आह्वान साथसँग पाल्नुभयो। त्यो 8वटा प्रजापतिहरू सारा गइसकेपछि बोलाउँदाखेरिमा उहाँले के भनिदिनु भयो भने, संसारमा मैले पण्डित पद प्राप्ति गर्नु ठुलो महसुस म गर्दिनँ, किनभने म ज्ञानी नै हुँ, म यस बारेमा जब शास्त्रोक्त वेत्ता नै हुँ, तर महाराज इन्द्रको दरबारमा चाहिँ म जान्न, किनकि महाराज इन्द्र भनेको अपराधजन्य कार्यमा संलग्न व्यक्ति हो कि उनीहरूबाट धेरै अपराध कार्यहरू हुन्छ, न्यायसङ्गतको काम महाराज इन्द्रबाट भएको छैन, सधैँ सर्वदा विरोधाभासहरू बढी प्रकट हुन्छ। यसैले गर्दाखेरिमा म त्यहाँ जान्न होला, मलाई हजुरहरूले दुःख नदिनुहोस् भन्नुभयो। अब यति भएपछि विद्वानसँग धेरै बोल्न पनि नमिल्ने, अब यो विद्वानको हैसियतमा तपाईँलाई हामी बोलाउन भनेर आएको, विद्वानको मर्यादा क्रमलाई हजुरले जब यस किसिमबाट स्वीकारिदिनुहुन्छ कि भन्ने हामीले आशा थियो, भन्दा म यो लामो कुरा नगरौँ, म जान्न महाराज इन्द्रमा कपट छ, धुर्त्याइ छ, छल छ, कपट छ, नीति यस किसिमबाट अति राम्रो असल नीति छैन। त्यो असल नीति नभएको कारणले म उनका पासमा जान्न, उनलाई पण्डितको पदमा मलाई वर्ण गर्न मिल्दैन भनिदिनुहोस्, यही हो। हस्, त्यसो भने भइहाल्यो भनेर बिदा हुनुभयो। अनि त्यतिले घर जान अत्यन्त गाह्रो पर्यो र अहिले सरासर गएर एउटा उपदेश गर्नुभयो। के उपदेश गर्नुभयो भने, अब सबभन्दा पहिला तपाईँलाई हामी एउटा निवेदन गर्छौँ भनेर अहिले एउटा प्रकारको निवेदन गर्नका लागि गए। कुन ठाउँमा गए उनीहरू निवेदन गर्नका लागि भने पिताजीका पासमा। पिताजीले भनिसकेपछि त पुत्र मान्नुपर्ने हुन्छ। यसै कारणबाट पुत्रको लागि पिताजी नै सर्वोपरि हो भन्ने विषयमा पिताजीका चरणमा गएर अनुरोध गरे। पिताश्री त्वष्टा, तपाईँ विद्वान हुनुहुन्छ, सर्वत्र ज्ञानी पनि हुनुहुन्छ, सबै नीतिशास्त्रमा तपाईँ निपुण पनि हुनुहुन्छ, तपाईँले नजानेको कुरा केही पनि छैन। तर वास्तवमा तपाईँको पुत्र यस्तो ज्ञानी पुत्र पैदा गर्नुभयो, बडो राम्रो कुरा हो। तर एउटा कुरा यहाँसँग हाम्रो निवेदन, स्वर्गको पण्डित बनाउनका लागि, स्वर्गमा जब ज्ञान पण्डित बनाउनका लागि तपाईँका सुपुत्र लैजाने विचार गरेको, तर जान्न भन्नुहुन्छ, के गर्ने होला भन्नुभएको थियो। मभन्दा मेरो छोरो धेरै विद्वान र बुद्धिमान छ, छोरो त हो मेरो, बहुत विद्वान र बुद्धिमान छ, उसले मान्ला वा नमान्ला यसमा बडा गडबडको कुरा हो, तर पनि म एकपटक भनिदिउँला। त्वष्टा ऋषिले आफ्ना पुत्रलाई बोलाउनु भयो। अनि त्वष्टा ऋषिका छोरा विश्वरूप आउनुभयो। बाबा तिमी एउटा कुरा मैले भनेको वचन मान्नुपर्ने भयो भनिदिनु भयो बुबाले। के होला पिताश्री भन्दाखेरिमा स्वर्गमा गएर तिमी पण्डितको पदमा नियुक्ति हुनुपर्छ। अनि छोरा भन्नुहुन्छ, हेर पिताजी हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृ शुश्रूषा निरता। छोराको ठुलो धर्म त बाबुको वचन मान्नु नै हो, बाबासँग संवाद राख्नु नै हो, त्यो त मैले नाइ भन्न त हुँदैन थियो। तर पनि तपाईँले भनेपछि त मैले जानै पर्छ, तर राम्रो छाँट हुने सम्भावना चाहिँ बहुत कम छ। किनभने महाराज इन्द्र जस्तो प्रकारको काम गर्न पनि तयारी छन्, उनी पापबाट डराउँदैनन्, उनले धेरै अन्याय गरेका छन्, उनी यस किसिमबाट अन्याय गर्नलाई कति हिचकिचाउँदैनन्। यसको लागि म तपाईँले प्रस्ताव राखिहाल्नुभयो, म जान त जाउँला, तर कल्याणको मार्ग चाहिँ बहुत कम छ। ठिकै छ, त्यसो भनेदेखि अब तैपनि जब बाबाको वचनलाई मानिदिन्छु भनेर विश्वरूपजी तीन शिर, एक शिरको प्रतापबाट ज्ञानको भण्डारको व्याख्या गर्ने, अर्को शिरको प्रतापबाट समाज सुधारको बारेमा व्याख्या गर्ने, एक शिरको प्रभावबाट जब भोजन गर्ने, जे पाइन्छ त्यही भोजन गरिदिने, यस्ता प्रकाण्ड विद्वान जसको नाम थियो विश्वरूपजी। ल अब त्यसो हो भने ल ठिक छ जाऊ भनेर घरबाट पठाइदिनु भयो। अनि महाराज इन्द्रको दरबारमा पुगिसकेपछि महाराज इन्द्रले वरणी प्राप्त गरिसकेपछि अनि महाराज इन्द्रको अगाडि विश्वरूपजीले नारायण कवच सर्वोपरि, अहिलेसम्म तपाईँलाई कसैले दिन नसकेको विद्या म प्रदान गरिदिन्छु महाराज इन्द्र। किनभने राजाका लागि कहिल्यै पनि ठुलो विद्वत्व प्राप्ति गरेको यो जब शक्ति भनेको यो कवच हो। कवच भन्नासाथ यहाँहरूले के बुझ्नुपर्छ भने कवच भन्नासाथ कब्जा गर्ने, कब्जा लगाउने भन्छ नि, भन्दैनन्? कवच अर्गल किलक भनिन्छ नि, कवच भनेको कब्जा, कब्जा मार्ने, अर्गल भनेको त्यसको गजबार औलो, किलक भनेको त्यसलाई किला ठोक्ने, अर्थात् त्यसलाई बन्धनबाट कहिल्यैबाट जब त्यस नियन्त्रणबाट बाहिर आउन नदिने, यस्तो प्रकारको नीतिबाट उहाँलाई कवच अर्गल किलक भन्ने चलन छ। त्यसमध्येमा नारायण कवच गलामा धारण गरिदिनु भयो। त्यो कवच धारण गरिसकेपछि महाराज इन्द्र वज्र हुनुहुन्छ भन्ने कुराको पूर्ण विश्वास थियो। राजा इन्द्रले बडा सम्पूर्ण प्रकारका सरसामान सामग्रीहरू जुटाए। सबै प्रकारका सामग्रीहरू जुटिसकेपछि अब नारायण कवचको प्रतापबाट महाराज इन्द्रको शरीरलाई वज्र बनाउनेका कोसिस भयो। मन्त्र तन्त्र यन्त्र सारा जम्मा बनाइयो, यज्ञशाला सारा भरपूर गराइयो। राजा इन्द्रकर्ताको रूपमा विद्यमान हुनुभयो। इन्द्र नाम गरेको राजालाई अहिले विश्वरूपजीले पानी आचमन गर्न लगाएर स्नान सन्ध्या वन्दन हरिहर अर्चना गरेर उत्तरपट्टि फर्काएर या न पूर्वपट्टि मोहोडा गराएर आसनमा प्रतिबद्धता राखेर ध्यान मनन कीर्तनको साथमा अहिले मन्त्र पढ्न लाग्नु भएको छ।
जुन मन्त्रको प्रभाव हो नारायण कवच, यो न भूत न भविष्यति महाराज, न कसैले पाएको थियो न अब कसैले पाउन पनि गाह्रो छ। राजा इन्द्र तपाईले मलाई सम्झिहाल्नुभयो, स्वर्गको राजा तपाई, म मर्त्य मण्डलको एउटा सामान्य नागरिक ब्राह्मण, तपाईले मसँग सोधिहाल्नुभयो दैत्य दमन गर्ने प्रकारको सिद्धान्त के हो र अर्थात् शत्रु पराजय गर्ने प्रकारको सिद्धान्त के हो, आफ्नो जब उत्तरोत्तर प्रगति र राष्ट्रको जरो बाँधिने प्रकारका जुन प्रकारबाट नीतिगत कार्यक्रमहरू के के हुन्, यहाँले सोध्नु भएको खण्डमा यो सोधनीको पूर्ण रूपमा तपाईलाई प्रारूप प्रदान गर्नको खातिर मैले यो नारायण कवच प्रदान गरेँ। यो नारायण कवच अब कसैलाई नसुनाउनुहोस्, अब नारायण कवचको म प्रारम्भ आउने अध्यायबाट म गरिदिनेछु है त भनेर महाराज इन्द्रलाई आफ्नो चेलो बनाउनका लागि सक्षम बनाएर एउटा पात्र बनाउनु भयो। पात्र माने नचुइने पात्र, अर्थात् त्यो ज्ञान कहिल्यै पनि यस किसिमबाट नबिग्रने प्रकारको वातावरण तयारी गरिसकेपछि अनि राजा इन्द्र बडो गम्भीर वाणीमा ध्यानमा मग्न हुनुभएको छ। अनि विश्वरूपजीले नारायण कवचको प्रतापबाट राजा इन्द्रलाई वज्रतुल्य शरीरमा कुनै प्रकारले अरूले हानेको बाण नलाग्ने, आफूले हानेको बाण कुनै प्रकारबाट खेर नजाने त्यो प्रकारको प्रावधानबाट कार्यक्रमको अगाडि बढाउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
भागवत महापुराणको
ओम नमो भगवते वासुदेवाय। श्री शुकुवाच एवं कृत व्यवसितो दद्यं दाथर्वणस्तु नम परे भगवते ब्रह्मणं यात्मानं सनयञ्जयो यथाक्ष।
वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब श्रीमद् भागवत महापुराण अन्तर्गत अब आजको कथामा अब कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि यस अध्यायको विचारबाट अब अघि गएको अध्यायले हामीले प्रमाण गरेका थियौँ। महाराज इन्द्रलाई वज्र बनाउनको निमित्त विश्वरूपजीले नारायण कवच पढाउनको लागि तयारी भएर कथा विश्राम भएको त्यस प्रवचन। र बाँकी अंशको लागि आज अब के सुन्न चाहनुहुन्छ भन्दाखेरि यसको वर्णन यसरी प्रमाण गर्नुहुन्छ महाराज। अब पहिलाकन स्नान गर्ने, नारायण कवच लगाउँदा सन्ध्या वन्दन हरिहरार्चन गर्ने, त्यसपछिबाट पूर्वपट्टि फर्किसकेपछि राजोवाच राजालाई पूर्ण रूपमा विश्वास गराउनको निमित्त या गुप्त सहस राक्षस सवाहन रिपु सैनिकान किरणान निवविनिर्जन त्रैलोक्य बबुज श्रीहम। अब यसै प्रकारबाट तिनी लोकलाई विजय प्रदान गर्न सक्ने महान ग्रन्थको आयोजना भयो, जसमध्येमा नारायण कवचको ब्रह्मनारद संवादको उपाख्यान, यो नारायण कवचको वर्णन। पहिलाकन द्वादशाक्षरी विद्याको प्रभावबाट ओम नमो भगवते वासुदेवाय अंगुष्ठ पर्वश ओम अंगुष्ठाभ्याम नमः, ओम नमो भगवते वासुदेवाय तर्जनीभ्याम नमः, ओम नमो भगवते वासुदेवाय मध्यभाभ्याम नमः, अनामिकाभ्याम नमः, कनिष्ठकाभ्याम नमः, ओम नमो भगवते वासुदेवाय करतल कर पृष्ठाभ्याम नमः, शरीर बाँध्ने। र त्यसपछिबाट नमो नारायणाय हृदय नमो, नमो नारायणाय शिरसे स्वाहा, नमो नारायणाय शिखाय बौषट, नमो नारायणाय कवचाय होम, नमो नारायणाय अस्त्र अस्त्रमा नेत्रत्रया बौषट, नमो नारायणाय अस्त्राय फट्ट। यसरी शरीरलाई बन्धनमा राखिसकेपछि अनि भगवानको ध्यान मनन कीर्तनमा संलग्न हुनु भन्नु के भनेदेखि अब यस्तो प्रकारले प्रभुका प्रतिमा जलेषुमा रक्षसु मत्स्य मूर्ति याद्रो गणेभ्यो वरुणेश पासाद स्थलेषु माया बटुमा मनोव्या त्रिविक्रमेखे बतु विश्वरूपः। जलमा मलाई भगवान परमात्मा माछाले रक्षा गरिदिनुन्। जुन दिन जलमा म डुबेँ भने, जलमा सङ्कटमा परे भने, जलमा मलाई यातना पर्यो भने, जलमा लडाइँ भयो भने, जलको आपत्ति र सङ्कटको मोचनको लागि मत्स्य अवतार परमात्माले मलाई रक्षा गरिदिउन्। नम्बर 1। यो सबैलाई काम लाग्ने कुरा हो, यो सबैले ग्रहण गर्नुपर्ने प्रकारको आवश्यक सामग्री हो। र अनि त्यसपछिबाट फेरि अर्को कुरा, स्थलमा वामन अवतार भगवानले रक्षा गरिदिउन्। थलमा वामनले, आकाशमा यस्ता प्रकारबाट त्रिविक्रमले, त्यति मात्रै होइन जङ्गलमा मने सङ्कटमा नरसिंहले, बाटोघाटोमा हिँड्दाखेरि मलाई मार्गमा वराहले रक्षा गरिदिउन्। पर्वतमा जाँदा कसैबाट शत्रुबाट मलाई दमन हुन आँट्यो भनेदेखि मलाई परशुरामबाट सुरक्षा रहन सकोस्। अनि त्यसपछिबाट प्रवासमा अर्थात् विदेशमा जाँदाखेरिमा या जङ्गलमा जाँदा या कुनै प्रकारको अनायासको ठाउँमा जाँदाखेरिमा मलाई रामचन्द्रले रक्षा गरिदिउन्। अनि जागरणादि प्रयोगात्मा नारायणले रक्षा गरिदिउन्, नरसिंहले सङ्कटमा। र त्यति मात्रै होइन, अब नरले गर्भवास बसेको बेलामा नरले रक्षा गरिदिउन्, यो अभ्यासमा दत्तात्रेयले रक्षा गरिदिउन्, कपिलले कर्म बन्धनमा, सनत कुमारले मदनात्मा, हयश्रेष्ठले मार्गमा, देवोपनाथले कुर्म निर्यात्मा, रोग लागेको बेलामा धन्वन्तरीले रक्षा गरिदिउन्, ऋषभले द्वन्द्वमा, यज्ञले जनपवादमा, बलभद्रले कालमा, शेषले सर्पमा रक्षा गरिदिउन्, सर्पको भयमा शेषले रक्षा गरिदिउन्, अज्ञानताको आधारमा पर्यो भने मलाई व्यासले रक्षा गरिदिउन्, पाखण्डवादहरूले आक्रमण गरे, जुन धर्म छाडाहरूको आक्रमण मलाई भयो भने त्यस बेलामा बुद्धले रक्षा गरिदिउन्, कल्कीले कलिकलात्मा रक्षा गरिदिउन्, केशवले गदामा, गोविन्दले शारदयाममा, विष्णुले मध्याह्न दिनमा, मधुले अपराह्नमा, माधवले स्वयंमा, ऋषिकेशले प्रभातमा, पद्मनाभले अर्धरात्रमा, ईशले अपरात्रमा, जनार्दनले उषाकालमा, दामोदरले अनुसन्धामा, विश्वेश्वरले प्रभातमा रक्षा गरेर यस शरीर मेरो वज्र बनाइदिउन् भनेर प्रार्थना भयो। यसलाई भनिन्छ नारायण कवच। यदि नारायण कवच लगाइसकेपछि कुनै शत्रुको भय हुन सक्दैन। तपाईँ सङ्ग्राममा जाँदा, कुनै प्रकारको यातना र कष्टको भयमा जाँदा, शारीरिक पीडा र बाधामा जाँदा, कसैले शत्रुले आक्रमण गर्यो, चारैपट्टिबाट बेर्यो, जङ्गलको बीचमा पशुपन्छी आदिहरूबाट भय भयो, या प्रदेशमा जाँदाखेरिमा कुनै प्रकारको आतङ्कवादबाट आफूलाई असुरक्षित भयो, या कोही कसैबाट आफूलाई जब आतङ्कित फैलाइदियो भने त्यसको बारेमा यो कवच धारणा गरिहाल्नुहोस्। यो षष्ठ स्कन्धको 8औं अध्यायमा व्याख्या भएको कथा हो भागवतमा। यसै कारणबाट तपाईँको शान्ति हुन्छ, सरल हुन्छ र शत्रुको दमन हुन्छ र अनि त्यसपछि आफ्नो आत्माको सुलभ हुन्छ, शारीरिक मनस्थिति जब सम्पूर्ण प्रकारबाट कल्याणकारी हुन्छ। यस्तो नारायण कवच महाराज इन्द्रलाई बताइदिनु भयो। नारायण कवच प्राप्त गरिसकेपछि महाराज इन्द्र अति संयुक्ति बलवान हुनुभयो। अब उहाँलाई कसैले हानेको वज्रबाट, कसैले हानेको बाणबाट, कसैले हानेको तुफानबाट, उहाँ कतैबाट केही नहुने भयो, उहाँलाई सुरक्षित रहने भयो। अनि नारायण कवचको प्रतापबाट महाराज इन्द्रले त दानवहरूलाई त हटाइहाले, दैत्यहरू त परास्त भइहाले, शत्रुहरू दमन भए। यो दमनकारी नीति अपनाउन सक्दिने यो महामहिम पुरुष को हो भनेर सोद्धाखेरिमा दानवराजहरू भन्दछन्, यो त पक्का हाम्रो भान्जा हो। भनाइको मतलब जब तोष्टाका छोरा रोचनाको घरबाट पैदा भएको यो पुरुष त हाम्रो मान्छे हो भनेपछि दुःख पाएपछि त मामाको प्रतिमा, आमाको प्रतिमा सेवा दिनुपर्ने त भान्जाको काम हो, भान्जो भने त छोरा नै हो। यसैले उनका पासमा जाम भनेर सारा मामूलीपट्टिका दानवराजहरू गएर बिन्ती गरेछन्, सरकार तपाईँ भनेको हाम्रो भान्जा हुनुहुन्छ, दुःख पाएपछि कि आमा कि मामा त्यो युक्ति पनि छ। एउटा कुरा, अर्को कुरा तपाईँ जस्तो जब हाम्रो कुल कुटुम्बमा, हाम्रो परिवारमा, हाम्रो जब बहिनीको छोराको रूपमा विद्यमान हुन सक्ने यो हाम्रो भाग्य पनि हो। हामीलाई सेवापूर्वक दैत्यको पक्षमा आएर भरण भएर नारायण कवचको शक्ति हामीलाई प्रदान गरिदिनु पर्यो भान्जा भन्दाखेरिमा के भन्नुभयो महाराज? त्यतिखेर उहाँले भनेर भनेदेखि विश्वरूप भन्नुहुन्छ, जसको नुनपानी खाइन्छ त्यसको गुणगान गाउनुपर्छ। नीतिमा त्यस्तो छ, एउटाको नुनपानी खाने अर्काको गुणगान गाउने यो हुँदैन, एउटा त्यो हुन्छ। अर्को कुरा के छ भन्नु होला भनेदेखि जसको निमन्त्रणा पहिला भयो त्यो कुरालाई स्वीकार गर्नुपर्छ हामीले। महाराज इन्द्रको निमन्त्रणा पहिलो स्वीकार भएको छ भन्दा होइन भान्जा, मिलेन भने त केही पनि भएन, मिल्यो भनेदेखि आत्मैमा छ केही भनेदेखि किन हुँदैन। या लुकी छिपी अर्थात् उपदेश या जब संयोग वियोग कसले गराउँदैन, यस कारणबाट दयाभाव हुन्छ भनेदेखि हामीलाई त्यो हजुरले तुरन्तै केही सेवा दिनु पर्यो भनेपछि हस्ते सो भनेदेखि ठिकै छ, अन्यथा छैन। म तपाईँहरूलाई हवन त दिन्छु, गोपनीयताको प्रभावबाट भङ्ग नहुने तरिकाले, यो गोपनीयता भङ्ग नहोस् है त भन्नुभयो। हस्। अनि महाराज इन्द्रको सभासदनमा पण्डित भएर वर्ण भएर बसेको विश्वरूपजी जसलाई भनिन्छ त्रिशिर, उहाँले हवन सुरु गर्नुभयो। हवन गर्दै जाँदाखेरिमा अब यस कारणले देवताहरूका उपरमा प्रजापते स्वाहा, इन्द्राय स्वाहा, वरुणाय स्वाहा, कुबेराय स्वाहा आदि आदि र दैत्य बिस्तारै स्वाहा बेसरी, दैत्यको नाम बिस्तारै स्वाहा बेसरी गर्दै जाँदा दैत्यको शक्ति सारा प्रचुर रूपमा अगाडि बढ्यो। दानवराजहरू माने देवताहरू अत्यन्त कमजोरपना देखिन लाग्यो। यो के भयो?
कहाँबाट यो घटना घट्यो, यो कहाँबाट समस्याको उत्पादन भयो, लौ न यसको लागिमा केही सोच्नु पर्यो भनेर चारैपट्टिबाट रेखदेख गरे, विचार गरे, सोचे, कहीँ उपाय छैन। देवताहरू एकदम कमजोर हुँदै गए, दानवराजहरू अत्यन्त बलवान र शक्तिशाली शक्तिशाली हुँदै गए। यसको कारण के हो, यसको तथ्य सत्य बुझ्नु पर्यो भनेर सारा गुप्तचर विभागबाट महाराज इन्द्रले बुझाउनु भयो, सम्भव छैन। गुरुसँग उनैसँग पनि सोधे, गुरुवर हाम्रो कमजोरीपना देखियो के हो? यसरी गुरु त आफै गल्ती गर्नुभएको छ, मैले गरे त भन्नै हुँदैन। बडा समस्या भएर अन्तमा सारा मिलेछन् र गुरुबाट नै गलत भएको साबिती बयान प्राप्ति गरिसकेपछि अनि महाराज इन्द्रले वज्र समातेर राजा इन्द्रको रिस प्रहार गरिहाले। गुरुको शिरमा चट्ट काटियो, काटिसकेपछि ट्याप्प जोडियो, फेरि हाने, फेरि जोडियो, फेरि काटे, फेरि तीन टुक्रा भयो, तीन शिर जोडियो पनि। अब यो के कारणले यस्तो भयो, यो कुरा बडा संयम साथसँग सारा ऋषिहरूका साथमा संवाद गर्दा यिनको भैँमा रगत पर्न साथ शिर जोडिन्छ। भैँमा रगत नपार्नका लागि धमिरालाई पान गराउनु पर्यो यो रगत भनेर धमिरालाई पान गराउने कोसिस गरे। तर धमिराले पान त म गर्ने, तर मैले के पाउँछु र भनेर प्रस्ताव राखेको थियो। यज्ञ मण्डपमा सभा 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 भनेर हवन गर्दाखेरिमा जुन चरु पायस हवन हुन्छ, त्यो हवै सामग्रीहरू जो जति खाल्डोमा पर्छ, जुन देवतालाई दिएको हो, अग्निकुण्डमा परेको जति जुन देवताले पाउने उसैले पाउने, अग्निकुण्डमा नपरेको पाखामा परेको जति चाहिँ धमिरालाई दिने। यही प्रकारको निर्णय भएर धमिराले रगतपान गर्यो। अनि विश्वरूपको शिर काटियो, विश्वरूपको तीन शिर तीनटा चरा भएर उडेर गयो। अब त्वष्टाका छोरा विश्वरूप पण्डितका लागि लगिएको आफ्नो गुरुलाई नारायण कवच जसले प्रदान गर्यो र आफू वज्रतुल्य भयो, उसैलाई महाराज इन्द्रले मारे। यो कथा सुन्नुभयो गत अध्यायमा। तब आजको विषयमा फेरि प्रमाण गर्दछु, सुन्नुहोस्। जसमध्येमा महाराज इन्द्र त वज्रतुल्य त भएकै थिए, उनका पिताजी बहुत दुखी भए। त्वष्टाका छोरा भने त्वष्टा ऋषि छोरा मरेको खण्डमा अत्यन्त नरमाइलो मान्नुभयो, किनभने मेरो पुत्र जान्न भन्दै थियो, मैले कोसिस गरेँ, मैले कर लगाएँ, मलाई उनलाई आफ्नो वचन मैले जब छोरालाई बोलिहाल्नु हुँदैन थियो बोल्दै बडो गल्ती भयो। लो जो जो भयो भयो गइहाल्यो, अब छोरो जन्माउनका लागि म कोसिस गर्छु भनेर महान यज्ञको आयोजना गरे। पुत्र प्राप्तिको निमित्त अग्निकुण्ड तयारी गरेर सारा हवन अग्नि देवताहरू सारा सम्पूर्णलाई जब राखेर यज्ञ यज्ञादि सारा सम्पूर्ण जब तयारी भयो, यज्ञ गर्दै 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 जाँदा त्वष्टाको जब छोरा वीरताले पूर्ण भएको, अङ्गभङ्ग प्रत्यङ्ग ज्यादै बाङ्गो र अत्यन्त शूरताले पूर्ण भएको, अर्थात् अत्यन्त जब शक्तिशाली प्रभावशाली ढङ्गको पुत्र पैदा भयो, जसको नाम हो वृत्रासुर। अनि त्यो वृत्रासुर नाम गरिएको दानवराज पैदा भइसकेपछि अनि महाराज इन्द्र त्यतिखेर वृत्रासुरको प्रतापबाट महाराज इन्द्र लो वृत्रासुर पैदा भयो रे, ज्यादा डराए, हाकार होकार चित्कार पर्यो, जनजीवन अस्तव्यस्त भयो, जीवनमा ठुलो घाटाको महसुस गरे। अब म कहाँ जाने हो, मेरो के उपाय गर्ने हो, लौ न भगवान बडो आपत्ति पर्यो, लौ न कष्ट पर्यो। राजा इन्द्र यस किसिमबाट डराउन लागे। वृत्रासुरले पिताजीलाई आज्ञा गर्यो, त्वष्टा ऋषि गुरुवर, म हजुरको सुपुत्रको रूपमा अग्निकुण्डबाट पैदा भएको छु। अब एउटा कुरा म हजुरसँग निवेदन गर्छु महाराज, मेरा के का लागि आह्वान गर्नुभयो भन्दा, बाबा तिम्रो दाजु पण्डित बनाउनका लागि स्वर्ग लगेको, तर उसैलाई मारिदियो बेकुबले। त्यसलाई तिमीले मारेर त्यो इन्द्रको हत्या गरेर त्यसको शिर जसरी म जब यस किसिमबाट मेरो छोरो तिम्रो दाजुको शिर काटो, त्यसरी नै त्यसको पनि शिरको छेदन गरिदिएमा मेरो आँसु पुछिने थियो। यस्ता बुबाका वचन सुनेर ठिक छ पिताश्री, म प्रयास गर्छु। त्वष्टा ऋषिका छोरा विश्वरूप आज उहाँको मृत्यु पछाडि वृत्रासुर गयो। वृत्रासुरको आवागमन भएको छ भन्नासाथ महाराज इन्द्र त्राही माम डराए। अनि राजा इन्द्र बडो चिन्तित भए। राजा इन्द्र ज्यादै आत्तिए। अनि राजा इन्द्रले कष्टदायक जीवनको महसुस गरे अब, किनभने आफूले ठुलो गल्ती गरियो, पण्डितलाई मारियो, यो त ठुलो अपराध भइहाल्यो। अब यो अपराधबाट म उम्केर जान सक्ने अवस्था मेरो छैन, तर तापनि अब मैले के समन गर्न सकौँला भन्ने यस विषयबाट प्रयासरत, प्रयत्नरत, विचाररत उहाँ प्रयास गर्नु त सम्भव भएन। अनि त्वष्टाका छोरा विश्वरूपले एउटा काम गरे, अनि वृत्रासुरले एउटा काम गरे। कस्तो काम गरे भनेदेखि पहिला देवाधानी पूर्व इन्द्र महाराजलाई कब्जा गरे। महाराज इन्द्र, त पापीमा श्रेष्ठ, तैँले गुरुमाताको भोग विलास गरेको छस्, तैँले दिदीबहिनीहरूलाई बलात्कार गरेको छस् मात्र हो र तैँले धेरै प्रकारबाट राजा महाराजाहरूको हत्याकाण्ड चलाएको छस्, गद्दीवाला राजाहरूलाई, र सम्पत्ति सारा लुटेर खाएको छस्। त्यसको अपराधबाट तँ उम्केर जान सक्ने त बाटो छैन। तर तापनि जता जय लक्ष्मी त्यतै नारायण भन्ने भगवानको युक्ति छ। तँलाई लक्ष्मीले बास दिनुभएको छ, नारायणको संरक्षण प्राप्त छ, के लाग्छ? तर मेरो दाजुलाई पण्डित बनाउन ल्याउने उनैका प्रभावबाट नारायण कवच सिक्ने, तर मेरै दाजुलाई आज मार्ने, यो त ठुलो अपराध भएन र? यो त काम गर्नु हुने काम हो, यो त ठुलो गल्ती गर्यौ। तर तापनि अब तिमीसँग मेरो लडाइँ हुन्छ भनेर लडाइँको लागि तयारी हुँदा वृत्रासुरसँग महाराज इन्द्र टेक्न नसक्ने परिवेश तयारी भयो। महाराज इन्द्र भाग्नुभयो। राजा इन्द्र भागिसकेपछि कहीँबाट संरक्षण सम्वर्धन हुन सकेन। अनि कहाँ जाउँ, कसो गरौँ, बडा आपत्ति पर्यो र अनि राजा इन्द्र भागिसकेपछि पूर्वपट्टिको देवादानी सहर जित्यो, दक्षिणपट्टिको स्वयमानी सहर, पश्चिमपट्टिको निम्लोचनी सहर, उत्तरपट्टिको विभावरी सहर, यमपुरी, इन्द्रपुरी, वरुणपुरी र कुबेरपुरी सारा जित्यो कब्जामा। र अनि त्यसपछिबाट आग्नेयपट्टिको आग्नेय, नैऋत्यपट्टिको नैऋत्य, वायव्यपट्टिको 49 वायु, ईशानपट्टिको 33 कोटी देवता र ऊर्ध्वलोक अधोलोक जितेर वृत्रासुर अकण्टक राज्यको स्थापना गर्न लाग्यो। वृत्रासुरको अगाडि कसैको तागत भएन, हाकार होकार चित्कार सारा भागाभाग जनजीवनहरू। अनि त्यसपछिबाट वृत्रासुर यतिको ठुलो पुरुषार्थ प्राप्त गरिएको कारणले गर्दाखेरिमा अनि जब पुरुषार्थको प्रतापबाट संयमीपूर्वक, धैर्यतापूर्वक, विचारपूर्वक अनि वृत्रासुरले यस प्रकारबाट आफ्नो कर्तव्यलाई प्रचुर रूपमा अगाडि बढाउन लाग्यो। यसरी बढाउँदै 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 जाँदा उसँग टेक्न नसक्ने परिवेश प्राप्त भइसकेपछि अनि महाराज इन्द्रले भगवान नारायण म माथि आपत पर्यो, यो समस्याको समाधान गरिदिई बक्सोस् भनेर प्रभुका चरणमा ध्यान गर्नुभयो। प्रभुका चरणमा ध्यान गर्दाखेरिमा अब कुन प्रकारबाट प्रार्थना गर्नुभयो भने, हे ईश्वर म माथि क्षमा राखी बक्सोस् भनेर अनि ब्रह्माजीलाई बारम्बार कन ध्यान मनन कीर्तन गर्दै भन्न लाग्नुभयो, ब्रह्मा कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा हरे ब्रह्मा ब्रह्मा कमलैमा
कमल कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमल कमल कमलैमा कमलैमा।
सुते